बालेन प्रधानमन्त्री तर शक्ति रविको हातमा। 100 दिनमै रास्वपाभित्र कसरी फेरियो शक्ति सन्तुलन? किन सबैको नजर अब सभापति लामिछानेतिर? प्रधानमन्त्री बालेन शाह सरकारको नेतृत्वमा छन्, तर सरकार बनेको 100 दिन नपुग्दै रास्वपाभित्र शक्तिको केन्द्र भने बिस्तारै सभापति रवि लामिछानेतिर सर्दै गएको चर्चा तीव्र बनेको छ। अदालतका मुद्दाबाट राहत, भारतको उच्चस्तरीय भ्रमण, पार्टीभित्र बढ्दो पकड र संशोधित विधानले दिएको अधिकारका कारण अहिले सरकारभित्र सबैभन्दा प्रभावशाली व्यक्ति प्रधानमन्त्री होइन, सभापति रवि नै बनेको विश्लेषण हुन थालेको छ। रास्वपाले स्थापना भएको छोटो समयमै नेपाली राजनीतिमा ऐतिहासिक सफलता हासिल गर्यो। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 बहुमतसहित सरकार गठन गरेपछि बालेन शाह प्रधानमन्त्री बने, तर सरकार सञ्चालनको 100 दिन पुग्दै गर्दा प्रधानमन्त्रीभन्दा बढी चर्चामा भने सभापति रवि लामिछाने देखिन थालेका छन्। यसको पहिलो कारण हो उनको कानुनी राहत। सहकारी प्रकरणमा उनी विरुद्ध विभिन्न जिल्लामा दायर भएका सङ्गठित अपराध सम्बन्धी अभियोग क्रमशः हट्दै गए। अहिले उनी विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा मात्र बाँकी रहेको र त्यसले कुनै पनि राजकीय पद सम्हाल्न कानुनी अवरोध नरहेको चर्चा भइरहेको छ। यससँगै राजनीतिक रूपमा रवि झन सक्रिय बन्दै गएको देखिन्छ। त्यसपछि आयो भारत भ्रमण। सरकार गठन लगत्तै प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण हुन सक्ने चर्चा भए पनि त्यो सम्भव भएन। त्यसपछि भारतले रास्वपाका सभापति रवि लामिछानेलाई औपचारिक निमन्त्रणा दियो। दिल्लीमा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत उच्च नेतृत्वसँग भेटवार्ता गरे। यो भ्रमणपछि नेपाली राजनीतिक वृत्तमा प्रधानमन्त्रीभन्दा सभापतिको कूटनीतिक पहुँच बढेको टिप्पणी हुन थाल्यो। रास्वपाको पहिलो महाधिवेशनपछि भने रविको शक्ति झन संस्थागत बन्यो। उनी सर्वसम्मत रूपमा सभापति चयन भए। पदाधिकारी र केन्द्रीय समितिमा आफ्ना विश्वासपात्र नेताहरूको बलियो उपस्थिति कायम भयो। त्यसमाथि विधानले थप मनोनयन गर्ने अधिकार पनि सभापतिलाई दिएको छ। यसले पार्टीभित्र निर्णयको अन्तिम केन्द्र रवि नै बनेको विश्लेषण भइरहेको छ। सबैभन्दा बढी चर्चा भने संशोधित विधानले पायो। नयाँ व्यवस्था अनुसार सभापति स्वयं संसदीय दलको नेता नभए पनि संसदीय दललाई नीतिगत निर्देशन दिन सक्नेछन्। ती निर्देशन पालना गर्नु संसदीय दलका नेता र सांसदहरूको अनिवार्य दायित्व हुने व्यवस्था गरिएको छ। यदि संसदीय दलका नेताले निर्देशन पालना नगरेमा उनको पद नै जोखिममा पर्न सक्ने प्रावधान राखिएको छ। यसको अर्थ प्रधानमन्त्री बालेन शाह संसदीय दलका नेता रहेसम्म पार्टी सभापति रविको निर्देशन अनुसार चल्नुपर्ने अवस्था सिर्जना भएको भन्दै राजनीतिक बहस चुलिएको छ। पार्टीभित्र प्रधानमन्त्रीभन्दा सभापतिको शक्ति बढी भएको टिप्पणी यही कारण भइरहेको हो। यसबीच प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर पनि पार्टीभित्र असन्तुष्टि बढेको चर्चा भइरहेको छ। केही सांसदले प्रधानमन्त्रीसँग सहज पहुँच नभएको, छलफल र समन्वय कम भएको गुनासो गरेका समाचार सार्वजनिक भएका छन्। यता सभापति रविले भने सांसदहरूसँग नियमित छलफल, प्रदेशगत बैठक र समन्वयलाई निरन्तरता दिएका छन्। यसले पार्टीभित्र उनको प्रभाव थप मजबुत बनेको बताइन्छ। बाहिर पनि अवस्था उस्तै देखिएको छ। निजी क्षेत्र, उद्योगी व्यवसायी तथा विभिन्न सरोकारवालाले प्रधानमन्त्रीभन्दा सभापति रविसँग संवाद गर्न सहज ठानेको विश्लेषण भइरहेको छ। उद्योगी व्यवसायीसँग छुट्टै छलफल गर्दै उनले डर र अन्यलमा नपर्न आग्रह गरेका थिए। सरकारको उद्देश्य निजी क्षेत्रलाई कमजोर बनाउने नभई सुधार गर्ने रहेको उनको भनाइ थियो। यता प्रधानमन्त्री बालेन शाह भने कठोर निर्णयका कारण लगातार विवादमा तानिँदै आएका छन्। सुकुम्बासी बस्ती हटाउनेदेखि विभिन्न प्रशासनिक निर्णयसम्म उनी आक्रामक रूपमा प्रस्तुत हुँदा आलोचना पनि बढेको छ। कतिपयले बालेनको कठोर शैली र रविको संवादमुखी शैलीबीच स्पष्ट भिन्नता देखिन थालेको टिप्पणी गरिरहेका छन्। यही कारण अहिले नेपाली राजनीतिमा एउटा प्रश्न लगातार उठिरहेको छ। सरकारको नेतृत्व प्रधानमन्त्री बालेन शाहले गरिरहेका छन्, तर वास्तविक राजनीतिक शक्ति भने बिस्तारै सभापति रवि लामिछानेको हातमा केन्द्रित हुँदै गएको हो त? आगामी दिनमा यी दुई नेताबीचको शक्ति सन्तुलन कस्तो हुन्छ भन्ने विषयले नेपाली राजनीति अझै तात्ने सङ्केत देखिएको छ।